सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह। म पास्टर सुदय बेङ्गलोरबाट र तपाईँहरूको बिचमा प्रभुको वचनलाई लिएर आएको छु अनि तपाईँहरूलाई केही उत्साह दिन चाहन्छु बाइबलको वचनबाट। आशा छ तपाईँहरू आशिषित बन्नुहुनेछ। र आजको शीर्षक म तपाईँहरूको बिचमा राख्न चाहन्छु एक्स्ट्रा ओइल। यो विषय लिएर म तपाईँहरूको बिचमा केही प्रभुको वचन सेयर गर्न चाहन्छु। यहाँ तपाईँले मसँग पल्टाउन सक्नुहुन्छ बाइबलीय खण्ड मत्ती रचित सुसमाचार 25:6 अनि 7 म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, तर मध्यरातमा हेर दुलहा उनलाई भेट्न आयो भन्ने आवाज आयो, तब ती सबै कन्याहरू बिउजे र आफ्नो आफ्नो बत्ती ठिकठाक पारे। हालेलुया। हामीले सुनिरहेको स्टोरी हो 10 कन्याको बारेमा, 5जना बुद्धिमती अनि 5जना निर्बुद्धिको बारेमा हामीले सुनिरहेको। यहाँनिर एक्स्ट्रा ओइल हामी कहाँनिर पाउँछौँ भनेर भन्दाखेरि यहाँनिर 10जनालाई हामीले, म अलिकति यसलाई कथालाई अलिकति म हाइलाइटमा ल्याउन चाहन्छु। 10 कन्या हामीले सुनेको छौँ। 10 कन्यामा 10जना कन्याहरूलाई विवाहको भोजमा निम्ताएको हुन्छ अनि 10जना त्यहाँनिर विवाहको भोजमा गएको छ। अनि त्यति मात्र होइन, दसैँ कन्या एकदम हुनसक्छ श्रीमती हामी अथवा अब दिदीबहिनीहरू हामी हेऱ्यौँ भनेदेखिलाई धेरै कन्या त्यो पनि विवाह नगरेको उनीहरूमा त्यो सबै कुरो हुन्छ, एउटा नि उसकोमा सिँगार पेटर भन्ने कुरो हुन्छ, ड्रेसिङको सेन्स भन्ने कुरा हुन्छ। उनीहरूले सबै कुरोलाई ठिकठाक पारेको छ। उनीहरूले एकदमै आफूले आफूलाई सुन्दरताले भरिएको हुनसक्छ। तिनीहरू एकदम उनीहरू लाली पाउडरले है, उनीहरू गाजल सबै कुराले भरिएको, सुन्दरताले भरिएको यो 10जना कन्याहरू विवाहको भोजमा निस्केको छ। यहाँनिर बाइबलमा हेऱ्यो भनेदेखिलाई बस 10जना निस्केको छ। अनि 10जना जाँदै गर्दा जाँदै गर्दा मध्यरात भएर उनीहरू गएको छ। अनि 10जनाले त्यो मध्यरातको अवस्था भएर निस्किएको छ। अनि निस्किँदै गर्दा मध्यरातमा जब विवाहहरूको भोजमा सायद त्यो समयमा इजरायली कल्चरमा हामी हेऱ्यौँ भनेदेखिलाई सायद दुलहा राति नआउन्जेलसम्म विवाहमा त्यहाँ प्रवेश गर्ने सायद एलाउ थिएन होला सायद है, यो वचन अनुसार। अनि दुलहालाई पर्खिँदाखेरि उहाँहरू एउटा जग्गामा सुतेको छ है, उनीहरू सुतेको छ। उनीहरू 10जना मध्यरातमा थाकेको कारणले गर्दा मस्त सुतेको छ। अनि सुत्दै गर्दा जब मध्यरातमा जब दुलहाको आवाज आयो, दुलहा आयो भन्ने उनीहरूलाई हल्ला सुन्यो। अनि उनीहरूकोमा चाहिँ के थियो, बत्ती बालेर गएको छ। अनि त्यो समयमा सायद लाइटको सिस्टम थिएन, अहिले जस्तो बिजुली बत्तीहरू थिएन। अनि उनीहरूले धिब्री बत्ती लिएर उनीहरू निस्किएको छ घरबाट। अनि तीमध्येमा हामीलाई थाहा भएको कुरा 5जनाले चाहिँ एक्स्ट्रा ओइल उनीहरूकोमा बोकेको छ। एक्स्ट्रा ओइल बत्तीमा त छँदैछ, तर बत्तीमा भन्दा अझै एक्स्ट्रा पनि उनीहरूले बोकेको छ। अनि जब उनीहरू त्यो बोकेर जाँदै गर्छ मध्यरातमा उनीहरू सुती पठाएको छ है। सुत्दाखेरि उनीहरूको जीवनमा के भएको छ भनेर भन्दाखेरि 10जनालाई निन्द्रा लागेको छ अनि 10जना सुती पठाएको छ। जब 12 बजे अथवा मध्यरातमा उनीहरूको दुलहा उनीहरूलाई भेट्न आएको छ, तब 10जनाले के गरेको छ, यहाँनिर आफ्नो बत्तीलाई ठिकठाक पारेको छ 10जनाले। तर समस्या के छ भनेर भन्दाखेरि 10जनामा 5जनाकोमा चाहिँ के छ, उनीहरूकोमा एक्स्ट्रा ओइल भएको कारणले गर्दा यहाँनिर वचनमा लेखेको छ कि 7 पदमा उनीहरूले आफ्नो बत्ती ठिकठाक पारे भनेको छ। That means उनीहरूकोमा भएको एक्स्ट्रा ओइल चाहिँ उनीहरूले के गर्यो, त्यहाँनिर हालेको छ। अनि एक्स्ट्रा ओइल हालेको कारणले गर्दा उनीहरूले आफ्नोमा भएको एक्स्ट्रा ओइल त्यहाँनिर हालेको छ। अनि त्यो बत्ती लिएर उनीहरू अघि बढ्नको निम्ति तयारी छन्। तर 5जनाकोमा, जसलाई निर्बुद्धि पनि भनेको छ बाइबल, उनीहरूकोमा एक्स्ट्रा ओइल थिएन। अनि त्यस कारणले गर्दा उनीहरूले त्यो समयमा उसको साथीहरूलाई मागिरहेको छ, साथी मित्र मलाई पनि एक्स्ट्रा ओइल देऊ। तर उहाँहरूले भन्छ, सरी साथी, म तिमीलाई मेरो एक्स्ट्रा ओइल दिन सक्दैनौ, किनभने हामीलाई मात्रै हो सीमित छ अनि तिमीहरूलाई दिने छैन भनेर यहाँनिर भनेको छ। अनि 5जना चाहिँ के गरेछ, बुद्धिमतीहरू विवाहको भोजमा प्रवेश गरेको छ। अनि 5जना त त्यो अन्तिम अवस्थामा लास्ट स्टेपमा उनीहरू के गरेछ, दोकानतिर कुद्नतिर लागेको छ। बाई the time उनीहरू फर्केर आउँदाखेरि विवाहको भोजमा प्रवेश गर्नु पाएन। हामीले कथा सुनिरहेको हौँ। अनि यहाँनिर तपाईँ अनि मलाई यो सिचुएसनहरूमा हामीलाई प्रभुले एउटा कुरा चेतावनी दिनुभएको छ। यो लकडाउनको समयहरूमा अहिले हामी कोभिड-19 को चपेटामा परेको कारणले गर्दा परमेश्वरले तपाईँ अनि मलाई यो के गर्न एउटा समय दिनुभएको छ हामीलाई एक्स्ट्रा ओइल।
अनि 5जना बुद्धिमतीहरू पनि दोकान गएको छ, तर विवाहमा जानुभन्दा अगाडि उनीहरूले के गरेछ, उनीहरूले एक्स्ट्रा ओइल थुपारेको छ। दोकान दौडीमा गएर उनीहरूले एक्स्ट्रा ओइल पहिल्यै थुपारेको छ विवाहमा को भोजमा जानुभन्दा अगाडि। तर 5जना निर्बुद्धिले चाहिँ दोकानतिर उनीहरू पनि गएको छ, तर उनीहरू ढिलो भइसकेको छ। त्यस कारणले गर्दा परमेश्वरको वचनले तपाईँ अनि मलाई के कुरा बताउँदछ भनेर भन्दाखेरि बाइबलमा हेऱ्यो भन्दाखेरि ओइलको सिम्बोलाइजेसन चाहिँ पवित्र आत्मालाई मानिन्छ। अनि यो समय तपाईँ अनि मेरो लागि के हुनसक्छ, अहिले एक्स्ट्रा ओइललाई अथवा कलेक्सन गर्ने समय हामी जति सक्दो हुन्छ पवित्र आत्माको कुराहरूमा बाइबलमा हेऱ्यो भनेदेखि ओइलको सिम्बोलाइजेसन चाहिँ के गर्छ, पवित्र आत्मालाई देखाएको छ। अनि यो समय चाहिँ तपाईँ अनि म हामी के गर्नु छ, एक दिन विवाहको भोजमा जानु छ, हामीलाई विवाहमा जानु छ, हामीलाई दुला, हाम्रो दुला हामीलाई लिनको निम्ति आउनु हुनेछ। तब त्यो समयको लागि चाहिँ हामीलाई के यो डार्क सिजन अथवा नाइट सिजन भएर तपाईँ म हिँड्नुपर्छ। नाइट सिजन भएर जानु परेको कारणले गर्दा हामी कोही बेला त्यो 10 कन्या त्यो थाकित भएर सुतेको चाहिँ उनीहरूकोमा छ, तर 10 कन्यामा 5जना चाहिँ मजाले सुतेको छ, किनभने उनीहरूकोमा एक्स्ट्रा माइल दिने एउटा के छ, ओइल छ। एक्स्ट्रा ओइल भएको कारणले गर्दा उनीहरू मस्त सुतेको छ। अनि उनीहरूकोमा भएको जब उनीहरूको बत्ती निप्न लाग्यो त्यो ओइल उनीहरूको जीवनमा बत्तीमा हालेर उनीहरू फेरि कन्टिन्युसली मुभ अन गरेको छ अनि विवाहको भोजमा प्रवेश गरेको छ। प्रिय मण्डली, म तपाईँलाई भन्न चाहन्छु यो समयहरू तपाईँ मेरो लागि के एउटा एक्स्ट्रा ओइल थुपार्ने समय हो। त्यो चाहिँ के भन्ने पवित्र आत्माले भरियो। यहाँनिर वचनमा हामी हेऱ्यौँ भनेदेखिलाई एफिसीको किताब 5:18 लेखेको छ, दाखमतले नमात्यो तर पवित्र आत्माले तिमीहरू भरियो भनेको छ। हामी डेली पवित्र आत्माले भरिनु अनिवार्य छ। पवित्र आत्माले भरिनु भनेको चाहिँ प्रभुको असल कुराले भरिनु, प्रभुको शक्तिशाली कुराले हामीले भरिनु, दिनरात उहाँको वचनले भरिनु, दिनरात उहाँको शक्तिले भरिनु। जब हामी भरिन्छौँ भनेदेखिलाई एक दिन यस्तो समय आउनेछ, बाइबलले भन्छ वचनको अनिकाल हुनेछ। त्यति बेला हामीमा अहिले भरेको छैनौँ भनेदेखिलाई पछि दुलहा आउँदाखेरि हामीलाई के गर्छ, हामीमा एक्स्ट्रा ओइल भेट्दैन, एक्स्ट्रा कुरो भेट्दैन। त्यस कारणले प्रिय मण्डली, म तपाईँलाई भन्न चाहन्छु अहिले तपाईँहरूको घरमै हाम्रो के छ, सेवाकाई भइरहेछ हुनसक्छ, सोसियल मिडियाद्वारा हुनसक्छ, तपाईँको पर्सनल लाइफद्वारा हुनसक्छ। परमेश्वरबाट पवित्र आत्माको शक्तिमा तपाईँले आफूले आफूलाई एक्स्ट्रा ओइल लिइराख्नुहोस्। तपाईँ यस्तो समयमा जब तपाईँको जीवनमा एकदमै चपेटामा, समस्याको चपेटामा, परिस्थितिको चपेटामा तपाईँ पर्दै गर्दा त्यो एक्स्ट्रा ओइलले तपाईँलाई काम गर्छ। अनि यो समय पवित्र आत्मामा भएर तपाईँले उहाँबाट शक्ति पाउनुहोस् अनि प्रभु येशूको नाउँमा प्रशंसा आराधनामा तपाईँ लागिरहनुहोस्, प्रार्थनाको कुरामा तपाईँले लागिरहनुहोस्। अनि जति सक्नुहुन्छ तपाईँले एक्स्ट्रा ओइल तपाईँले बटुल्नुहोस् परमेश्वरबाट, किनभने हामीलाई एक्स्ट्रा माइल अझै दौड्नु छ, कुद्नु छ प्रभुमा भएर। डार्क सिजन भएर हामी पनि जानु छ, सिचुएसन परिस्थिति थकित अवस्था भएर हामी पनि जानु छ। तर जब हामीमा एक्स्ट्रा ओइल हुन्छ भनेदेखिलाई हाम्रो जीवनलाई परमेश्वरमा शक्तिशाली रूपमा हामी बढाउन सक्छौँ। अनि तपाईँ अनि मलाई एक्स्ट्रा माइल दौड्नु छ अनि म अनि प्रभु परमेश्वरमा भएर पवित्र आत्माको शक्तिमा हामी त्यो एक्स्ट्रा ओइल दौड्न सक्छौँ। अनि प्रिय मण्डली, तपाईँलाई म भन्न चाहन्छु, परमेश्वरले तपाईँ अनि मलाई यो एक्स्ट्रा ओइलमा प्रभुले दिनु चाहनुहुन्छ, तर जसमा कि 10मा 5जनाले चाहिँ विवाहको भोजमा जानुभन्दा अगाडि नै तयार गरेका थिए। अनि तपाईँ अनि मलाई परमेश्वरले यो समय एक्स्ट्रा ओइल तयार गर्ने अथवा प्रिपेयर गर्ने हामीलाई प्रभुले समय दिनुभएको छ। जति सक्नुहुन्छ फेलोसिपबाट, सङ्गतिबाट हामी एक्स्ट्रा ओइललाई के गरौँ, कलेक्सन गरौँ, ताकि हामीलाई विवाहको भोजमा जानु छ। आशा छ तपाईँले मेरो वचनलाई बुझ्नुभयो। प्रभुले तपाईँलाई आशिष दिउन्। May the God bless you. जय मसीह सबैजनालाई।